वचनले अरूको जीवनमा परिवर्तन ल्यायो कि ल्याएन? काट्यो कि काटेन? छुयो कि छुएन? पापबाट छुटकारा पायो कि पाएन? वचन त केबाट, वचनले के काम गर्ने हो? पापबाट अलग गर्ने हो नि, हैन? त्यसै कारणले वचनले पापबाट अलग गर्दैछ भने तपाईँले बोलेको वचनले पापबाट अलग भएको देख्नु भएको छ? प्रश्न हो यो। अनि तपाईँ जत्तिकै घोप्टो पर्नुहोस् न, पर्नुहोस्, मुस्किल छैन। बुझ्नुभयो? आत्माको आवाज चाहिँ जबसम्म तपाईँले सुन्नुहुन्न नि, तपाईँ आफै त परिवर्तन हुँदैन, अरूलाई परिवर्तन गर्नु खोजेर के हुन्छ? केही हुँदैन। यूहन्नाको पुस्तक 6 अध्यायको 63 पद, जीवन दिनुहुने आत्‍मा हुनुहुन्‍छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्‍मा र जीवन हुन्। म आज तपाईँलाई प्रचार गराउँदैछु, तपाईँको माझमा उपस्थित भएर म एउटा प्रचारकको रूपमा तपाईँलाई वचन मैले धेरै कुराहरू सिकाउँदैछु। परमेश्वरले जुन कुरा मलाई सिकाउनु भयो, जुन कुरा मण्डलीलाई बताउनु भन्नुभयो, त्यो कुरा मैले बताएँ। तर तपाईँले चाहिँ सुन्नुभयो, तर तपाईँले चाहिँ सुनेर तपाईँले चाहिँ यदि शरीरमा एप्लाई गर्नुहुन्छ हैन, यानि कि तपाईँले चाहिँ आफ्नो शरीरमा ल्याएर तपाईँले छोड्नुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ अगाडि जाँदैन। यानि कि मैले तपाईँलाई प्रचार गर्दैछु, तपाईँको माझमा अहिले म वचन प्रचार गर्दैछु, वचन तपाईँलाई भित्रबाट प्रकाश थपिनुपर्छ। आज पनि तपाईँहरू यतिजना छ, तपाईँहरू सबैलाई चाहिँ परमेश्वरले आज मबाट बोल्नुभयो, बोल्दै हुनुहुन्छ हैन? सबैले सुन्दैछ नि यहाँनिर त, हैन? आज पनि मण्डलीमा हामी सबैजना छौँ, वचन प्रचार हुन्छ, वचनको शिक्षाहरू दिएको छ, वचनहरू सिकाउँदैछ। आत्माले तपाईँसँग बोलेको छैन, तपाईँले आत्माको, पवित्र आत्माको आवाजलाई तपाईँले सुन्नु भएन भनेदेखि तपाईँ अगाडि जानु सक्दैन। पवित्र आत्माको आवाज र शिक्षा जुन संसारबाट पाएको शिक्षाको यो स्तर चाहिँ धेरै फरक छ। अनि त्यसैको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ आज तपाईँ र मलाई के भन्दैछ परमेश्वरको वचनले? को चाहिँ फस्यो भन्दाखेरि चाहिँ जसले चाहिँ परमेश्वरको वचनलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ एकदमै ध्यान लगाएर सुनेन, अनि त्यो वचनले उसको हृदयमा एप्लाई भएन, उसको जीवनमा एप्लाई भएन, अनि प्रकाशै आएन। त्यसको गहिरो प्रकाश नआएको कारणले गर्दाखेरि चाहिँ अनि शैतानले स्त्रीलाई चलायो, पापमा फस्यो। पापमा फसिसके पछाडि फेरि पनि परमेश्वरले के भन्नुभयो? फेरि बोलाउनु भयो। दुइटै छ, पुरुष र स्त्री दुइटै छ। अब दुइटै आउँदाखेरि अब पहिलो मात्रामा को बोल्दैछ भन्दाखेरि चाहिँ पुरुष बोल्दैछ, त्यस पछाडि स्त्री आउँछ हैन, सर्पको आउँछ। यो कुराहरू हामीले क्रमशः रूपमा देख्छौँ। अनि तपाईँ र मलाई यहाँनिर परमेश्वरको वचनले स्पष्टसँग बताउँछ कि परमेश्वरको वचनलाई चाहिँ ध्यानसँग नसुनेको कारणले तपाईँले नुहा बाजेलाई हेर्नुहोस्, नुहा बाजेको जीवनमा जब आउँदाखेरि तपाईँले हेर्नुहोस्, नुहा बाजेलाई के भन्यो? जहाज बनाऊ। अब मानिसहरू हाँस्दैछ, कहाँ बनाउँछ त जहाज? जहाँ चाहिँ समुद्रै छैन, हैन? समुद्रै छैन, जहाज कहाँ बनाइन्छ भन्दाखेरि चाहिँ समुद्र पानी भएको ठाउँमा चाहिँ जहाज बनाइन्छ हो। यो हामीले प्र्याक्टिकल अहिले पनि देख्दै आएको छौँ। हामीले यताउता जहाज पाउँदैन, हामी गयो भने हामीलाई समुद्रै जानुपर्छ, त्यहाँ चाहिँ जहाज पाउँछ, हैन? तर नुहा यस्तो छ, उहाँ चाहिँ कहाँ बनाउँदैछ भन्दाखेरि चाहिँ जहाँ चाहिँ खोला पनि छैन, जहाँ समुद्रको त कुरै छोडौँ, अनि त्यो ठाउँमा बसेर चाहिँ अब परमेश्वरको आवाज सुनेर चाहिँ के गर्दैछ भन्दा जहाज बनाउँदैछ। अब उहाँले जहाज बनाउनु भयो, हेर्नुहोस् है, जहाज बनाइसके पछाडि अनि उहाँले त्यो जहाज बनाउँदाखेरि त्यहाँ मानिसहरू थुप्रै आउँदैछ, हैन? अब सोच्नुहोस्, त्यहाँनिर नुहाज्यूको अरू पनि परिवार थियो होला, बुवा थियो होला, आमा थियो होला, हैन? अरू दाजुभाइहरू थियो होला। तर छोराले, बुहारीले, श्रीमतीले यतिले मात्रै विश्वास गर्यो। त्यहाँ गाउँलेहरू कतिजना थिए, हैन? अब हेर्नुहोस्, त्यो कतिजना मानिसहरू थिए, सबै कति हाँस्दै गएको छ, विवाह बारी गर्दैछ, त्यहाँ भनेको कुराहरू हामी पाउँदछौँ। तर नुहालाई जुन परमेश्वरले भन्नुभयो त्यो प्रकाश चाहिँ, त्यो जुन परमेश्वरले भन्नुभएको वचन चाहिँ कहाँ एप्लाई भयो भन्दाखेरि छोरा बुहारीमा पनि एप्लाई भयो। अनि छोरा बुहारी पनि बाँच्न सफल भयो।
श्रीमती पनि बाँच्न सफल भयो। हामीले यता अगाडि हेर्दाखेरि हैन यही पाउँदछौँ। अनि थुप्रै मानिसहरू थियो, तर उनीहरू सबै छोड्यो। तर उनीहरूले के गर्दै थियो हैन, गिला गर्दै थियो। यस्तो पनि हुन्छ, यहाँ कहिले पानी नपर्ने ठाउँमा पानी नपरे कहिले कता कति भइसक्यो, अब यहाँ समुद्र पनि छैन, अब कति भनेर पागल छ यो, दिमाग खुस्केको भन्यो होला हैन, यसको त परिवारै अब के के नाम दियो होला नि हैन, परिवारै लागेछ। अब छोरा पनि त्यहीँ छ, बुहारी पनि त्यहीँ छ, श्रीमती पनि त्यहीँ छ। हेर्नुहोस् है, अब उनीहरू अब परमेश्वरले सिकाएको काममा लागेको, परमेश्वरले भनेको काममा लागेको लागि दिनै लागिराखेको छ। अरू मान्छे हेर्ने त सबै त अब यो परिवारै खुस्किएछ हैन भन्छ नि हैन। तर परमेश्वरको काम हेर्नुहोस्। अब यहाँ आवाज सुनुन्जेल चाहिँ के गर्दैछ, आवाज सुनुन्जेल चाहिँ उहाँले त्यो सबै कम्प्लिट बनायो। अनि उहाँहरू त्यो जल प्रलयबाट चाहिँ उहाँहरूको परिवारमा हेर्नुहोस् है, उहाँहरूको परिवारहरू बाँचे। अब इम्पोर्टेन्ट कुरा, त्यहाँ मानिसहरू चाहिँ थुप्रै मानिसहरू थियो, तर मानिसहरूले चाहिँ परमेश्वरको आवाजलाई सुनेन, परमेश्वरको आवाजलाई त्यहाँ टेरेन, तर जनावरहरूले टेर्दैछ। हेर्नुहोस् है, कहाँ कहाँबाट जनावरहरूलाई परमेश्वरको आत्माले, पवित्र आत्माले चलायो। जा, नुहाले उहाँ जहाज बनाएको छ, त्यहाँ जा। हेर्नुहोस् त, त्यसलाई सबै अब आफै आफै आउँदै छिर्दै होइन। त्यहाँ जनावरले सुन्यो, जनावरले परमेश्वरको आवाज सुन्नु सक्यो, जनावरले परमेश्वरको आज्ञा पालन गर्दैछ। तर मान्छे यस्तो हट्टी भएको छ, मानिस कोही पनि आउन चाहँदैन। यतिसम्म हट्टी हुन्छ भन्ने कुरो त्यहाँ हामीलाई देखाउँछ। अनि आज पनि परमेश्वरले के भन्छ, जसलाई प्रकाश मिल्छ, परमेश्वरको वचनको गहिरो प्रकाशहरू मिल्छ, परमेश्वरको रहस्य कुराहरू मिल्छ भनेदेखि चाहिँ त्यही मान्छेको जीवनमा चाहिँ एकदमै एकदमै परमेश्वरको उपस्थिति, परमेश्वरको ऊमाथिको अनुग्रह आशिष, परमेश्वरको ऊमाथि चाहिँ ठुलो एउटा योजना भएको हामी देख्छौँ। जसले गर्दाखेरि चाहिँ उसले के गर्न सक्दैन, परमेश्वरको उपस्थिति जानै पर्छ उसलाई। हेर्नुहोस् है, प्रकाश पाउनु भनेको सानो कुरा होइन। जब प्रकाश पाइसकेपछि, वचनको यसको रहस्य कुरा थाहा पाइसके पछाडि चाहिँ तपाईँलाई चाहिँ अब भन्नु पर्दैन कि तपाईँले यस्तो कपडा लगाऊ भाइ। हेर्नुहोस् है, प्रकाश पाउनु भनेको एकदमै एकदमै ठुलो कुरा हो। कैयौँ विश्वासी कैयौँ वर्ष भइसक्यो परमेश्वरमा सेवकाई गरिराखेको छ। हामीले यही पायो होइन, आदम र हव्वाको विषयमा के पायो, सँगसँगै सुने हो, सँगसँगै छ, साथैमा छ, परमेश्वरले भनेको कुरा छ। तर के गर्दैछ, एउटाले सुन्दै एउटाले चाहिँ जीवनमा एप्लाई गर्दैछ, एउटा चाहिँ परमेश्वरको वचनमा स्ट्रङ हुँदैछ, एउटा चाहिँ के हुँदैछ, कमजोरी हुँदैछ। आज पनि त्यही छ मण्डलीमा। आज तपाईँ र मलाई के कैयौँ विश्वासमा अगाडि हामी चाहिँ सङ्गति आउँदैछौँ, मण्डली आउँदैछौँ, तर के भएको छ भन्दाखेरि चाहिँ प्रकाश चाहिँ एउटा दुईटाले पाउँछ। अब हेर्नुहोस् है, यो वचनको रहस्य सबैले पाउँदैन, फेरि एकदमै पाउनुलाई गाह्रो छ। यो रहस्य पाउनुलाई एकदमै गाह्रो छ। त्यसैको कारणले गर्दाखेरि आज परमेश्वरले यहाँनिर के भन्दै हुनुहुन्छ, एकदमै गाह्रो भएको परमेश्वरको वचन चाहिँ पाउनुको लागि, रहस्य पाउनुको लागि चाहिँ त्यति सजिलो छैन। बुझ्दै हुनुहुन्छ? हाम्रो माझमा धेरै शिक्षकहरू आउँछ, तर तपाईँले रहस्य कुरा चाहिँ तपाईँले पत्ता लगाउन सक्नु पर्यो। हेर्नुहोस् है, जो जसले चाहिँ परमेश्वरको आवाजलाई, पवित्र आत्माको आवाजलाई सुन्दैन नि, त्यसको जीवनमा परिवर्तन भएको पाउँदैन। चाहे उसको लाउने कुरा होस्, उसले जस्तो पनि लगाएर हिँड्छ, उसको बोल्ने कुरा होस्, किनभने आवाज त सुन्दैन उसले। आवाज सुन्नु थाल्यो भनेदेखि सबै कुरा बन्द हुन्छ। हेर्नुहोस् है, अब कति हामी देख्छौँ, आवाज जबसम्म सुन्दैन, पवित्र आत्माको आवाजलाई जब सुन्दैन, परमेश्वरको आवाज जब तपाईँले सुन्नु भएन भनेदेखि चाहिँ तपाईँको जीवनमा चाहिँ काम हुँदैन। हेर्नुहोस् है, त्यही भएर यहाँ परमेश्वरले भन्छ, हेर्नुहोस्, अब मिश्रबाट इस्राएली जातिलाई निकालेर लग्दैछ मोशा बाजेले, हो, लग्दै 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 थुप्रै अगुवाहरू पनि चुनेको छ, सब धेरैजनासँग परमेश्वर बोल्दै पनि हुनुहुन्छ। अब भन्छ मोशा, अब हामी त परमेश्वरको सामने जाँदैनौँ, हेर्नुहोस् है, हामी जाँदैनौँ, तिमी मात्रै जाऊ। तिमीलाई परमेश्वरले के भन्छ त्यही कुरा चाहिँ हामीलाई आएर सुनाउनु, हामीलाई भन्नु। अब हेर्नुहोस्, अब परमेश्वरले जुन कुरा मोसालाई बताउनुहुन्छ त्यही कुरा चाहिँ ल्याएर इस्राएली जातिहरूमा बताउँदैछ हो। नभए पहिला त के गर्दैछ परमेश्वरले सबैसँग बोल्दै हुनुहुन्थ्यो नि, होइन? तर पछाडि के समुदायले के भन्यो, हामी चाहिँ परमेश्वरको नजिकतामा जाँदैनौँ, एकदमै हामीलाई डर पनि भयो, हामी उहाँको नजिकतामा जाँदैनौँ, तिमी मात्रै जाऊ। अब हेर्नुहोस्, अब यो पुरै यात्रामा जाँदाखेरि चाहिँ के पाउँछ भनेदेखि चाहिँ मोसा लडेको छ पाप छैन। को लड्यो? इस्राएली लड्यो। किन भन्दा परमेश्वरको आवाज त सेकेन्ड ह्यान्ड आवाज सुन्दैछ। सुन्नुहोस् है, सेकेन्ड ह्यान्ड आवाजले चाहिँ मानिसलाई चाहिँ प्रगतिमा लाँदैन। मानौ कि मैले तपाईँलाई प्रचार गर्दैछु, अहिले मैले परमेश्वरको जिउँदो जीवित वचन तपाईँलाई प्रचार गर्दैछु। यो वचनमा तपाईँले जबसम्म प्रकाश तपाईँको जीवनमा थपिँदैन, प्रकाश आउँदैन भनेदेखि चाहिँ सेकेन्ड ह्यान्ड हुन्छ। फर्स्ट ह्यान्ड परमेश्वरले मलाई बताउनु भयो, मबाट तपाईँलाई बताएपछि के भयो? सेकेन्ड भयो। अब सेकेन्डमा तपाईँले चाहिँ फर्स्ट हुनुको लागि चाहिँ तपाईँले पनि फेरि परमेश्वरबाट थपिनुपर्छ। नथपिएसम्म चाहिँ तपाईँ अगाडि बढ्न सक्दैन। त्यसैले तपाईँको जीवनमा रिस पनि छ, घमण्ड पनि छ, तपाईँलाई डाहा पनि छ, तपाईँलाई सबै कुरो छ। किनभनेदेखि तपाईँले सुनेको वचन चाहिँ तपाईँले जीवनमा विश्वासमा लिएर हेर्नुहोस् है, हिब्रूको पुस्तकमा तपाईँले गएर पढ्नुहोस्, इस्राएली जातिले के गरेको छ? सुनेको वचन चाहिँ परमेश्वरको जिउँदो जीवित वचन सुनेको वचन चाहिँ उनीहरूले विश्वासमा लिएन। त्यो लिएन भनेदेखि चाहिँ के हुन्छ भनेदेखि चाहिँ यहाँ प्रष्टसँग भन्छ त्यसको जीवन कहिले पनि परिवर्तन हुँदैन। यानि कि परमेश्वरको आवाज चाहिँ सुन्नै पर्छ, परमेश्वरको आवाजलाई चाहिँ तपाईँले सुन्नुपर्छ। त्यसको लागि तपाईँको जीवनमा बाधाहरू छ। त्यो बाधा भनेको चाहिँ शरीर नै हो। तपाईँ धेरै सुत्नुहुन्छ, धेरै खानुहुन्छ, यो सबै कुराहरूले गर्दाखेरि चाहिँ तपाईँ अल्छी धेरै गर्नुहुन्छ, खलास सुन्दैन, सुन्दैन। त्यसै कारणले गर्दाखेरि चाहिँ यदि तपाईँले आत्माको लागि चिन्ता, यहाँ के भनेको छ? परमेश्वरको वचन चाहिँ के को लागि रहेछ अरे? परमेश्वरको जिउँदो जीवित वचन, उहाँले बोल्नु भएको वचन चाहिँ हजुर आत्मा जीवन दिनुहुने चाहिँ के हो? परमेश्वरको जिउँदो वचनले के भनेको छ हजुर? जुन वचन उहाँले बोल्नु भएको छ त्यो के हो? आत्मा र जीवन। आत्माबाट चाहिँ जीवनमा गएको छ। हेर्नुहोस् है, जबसम्म तपाईँले पवित्र आत्माको आवाजलाई तपाईँले सुन्नुहुन्न, परमेश्वरले बोलेको कुरालाई तपाईँले सुन्नुहुन्न, तपाईँले जीवनमा थाहा गर्नुहुन्न, तपाईँलेको जीवनमा अगाडि जाँदैन। तपाईँ जत्तिकै तपाईँले चाहिँ थ्योलोजीहरू तपाईँले चेन्ज गर्नुहोस्, तपाईँले टिचर जत्तिकै चेन्ज गर्नुहोस्, केही फरक पर्दैन। तपाईँ यहाँ छोडेर फेरि जानुहोस्, बाइबल कलेजमा जानुहोस्, काठमाडौँको कतिवटा बाइबल कलेज छ, तपाईँ सबै चार्नुहोस् हो। जबसम्म तपाईँले चाहिँ परमेश्वरको आवाजलाई, परमेश्वरले बोलेको कुरालाई तपाईँले सुन्नुहुन्न नि, तबसम्म तपाईँले चाहिँ अगाडि बढ्न सक्दैन। यदि तपाईँले यो शिक्षाहरू हासिल गर्नुभयो, यसो यसो गरेर चाहिँ हामीले पढ्नुपर्छ, यसो गर्नुपर्छ, तरिका मात्रै थाहा पाउनुभयो, तर तपाईँलाई गहिरो प्रकाश छैन। हामीले येशू ख्रीष्टको सेवकाई हामीले देख्न सक्छौँ। उहाँले जति पनि सेवकाई गर्नुपर्छ आत्मामा, केमा छ? आत्मामा। अब हेर्नुहोस्, लाजरस मरेको छ, उता च्यानमा पुगिसक्यो, खबर आएको छ, एकजनाले खबर लिएर आयो, लाजरस मर्यो, तपाईँले एकदमै माया गरेको व्यक्ति मर्यो। हामी उनीमा त एकदमै माया गरेको मान्छे मर्यो भन्दा त हामीलाई त दौडेर त्यहाँ जानु मन लाग्छ होइन, अनुहार हेर्नु मन लाग्छ, कुद्नु मन लाग्छ। अब सोच्नुहोस् त, येशू प्रभुलाई त त्यहाँ के भनेको छ, त्यो सुनेर त अर्कैतिर पो लाग्यो भन्छ होइन? यो अचम्म कुरो होइन? किन येशू चाहिँ त्यसरी अर्कैतिर लाग्नु पर्यो होइन? सोच्नुहोस्, उहाँलाई चाहिँ पवित्र आत्माको उपस्थिति छ। अब आत्माले भन्दैछ त यता होइन, तर त यता जानुपर्छ अहिले। हेर्नुहोस् है, आत्माको आवाज सुन्नेको जीवन चाहिँ एकदमै फरक हुन्छ। त्यही भएर होइन, त्यही भएर चाहिँ आत्माको आवाज सुन्नेको जीवन चाहिँ एकदमै फरक हुन्छ है।
यो शिक्षाभन्दा बाहेक एकदमै संसारको शिक्षाले भ्याउन सक्दैन, सक्दै कुनै हालतले सक्दैन। त्यो चाहिँ एकदमै फरक हो, तर आवाज चाहिँ क्लियर सुन्नु पर्यो। त्यो के भन्दैछ उहाँ अझै लेट गरेर कति दिन, 3 दिन 4 दिनसम्म चाहिँ जाँदै गएको छैन। अब जा, आत्माले भन्दैछ, अब के भन्छ, ल जा। अब गयो, गए पछाडि त्यहाँ के हुन्छ, अब त्यो मरियम मार्था के गर्दैछ, अब रुँदैछ। अब उहाँहरू के छ, प्राणमा चलेको मान्छे, तपाईँ भएको भए त प्रभु के गर्नु र, मेरो त सर्वनाशै भयो, भएको भाइ पनि मर्यो, होइन? प्रभुले के भन्नुभएको छ, तिमीले मलाई विश्वास गरे होइन, बाँच्छ नि। अब फेरि रुँदै भन्छ होइन हो त्यो त हो, तर अब पुनरुत्थानमा होला, होइन? अब विश्वास त कहाँ गयो? त्यत्रो सँगै बसेको, सँगै भोज खाएको, होइन, सँगसँगै शिक्षा लिँदैछ, तर के भयो, प्रकाश छैन, होइन? अब के गर्यो परमेश्वर त्यति बेला रुनुपर्ने अवस्था आयो। त्यसै कारणले आज पनि परमेश्वरले तपाईँलाई मलाई के भन्दैछ भन्दाखेरि चाहिँ तपाईँले र मैले उहाँको आवाजलाई जबसम्म सुन्दैनौ नि तबसम्म तपाईँ र हाम्रो विश्वासको क्षेत्र अगाडि बढ्न सक्दैन। गाडी त्यहीँको त्यहीँ हुन्छ, त्यहीँको त्यहीँ हुन्छ। त्यही भएर आवाज चाहिँ सुन्नुलाई एकदमै इम्पोर्टेन्ट, महत्त्व छ एकदमै, हो, एकदमै सुन्नुपर्छ, एकदमै कान चाहिँ खुला हुनुपर्छ परमेश्वरको आवाज सुन्नको लागि चाहिँ। यदि तपाईँको कान चाहिँ खुला छैन भनेदेखि चाहिँ तपाईँ बन्द छ भने चाहिँ तपाईँ कहीँ अगाडि जान सक्दैन। त्यसै कारणले गर्दाखेरि चाहिँ यो हामी देख्छौँ, हो, जो जसले चाहिँ पहिला हामी सोलोमनको विषयमा पढ्दाखेरि के पाउँछौँ, दाउदको छोरा सोलोमन आत्मामा सुरु भएको छ, परमेश्वर बोल्दैछ। हेर्नुहोस् है, तँलाई अब के चाहिएको छ भन भन्दाखेरि चाहिँ के भनेको छ, अब तपाईँले सबै कुरा त दिनुभएको छ, मलाई बुद्धि चाहियो भने उही सोलोमन होइन, बुद्धि पाएर हितोपदेश लेख्ने, श्रेष्ठ गीत लेख्ने, भजन सङ्ग्रह लेख्ने, होइन, अझै कति 600 भन्दा कतिवटा त उहाँले थुप्रो लेखेको छ, होइन, हजार छ, हजार उहाँले गीत लेख्नु भएको छ। उहाँ त्यति दिमाग पाएको, त्यति धेरै सबै कुरा। अब परमेश्वरले के भन्नु, यसले त अब धन सम्पत्ति मागेन, यसले राज्य मागेन, राजा भएको कारणले अब यसले बुद्धि माग्यो, अब तँलाई त म सबै दिने पऱ्यो, ल सबै दिनुभयो, हो। अब के गर्यो, अब जाँदैछ जाँदैछ, त्यस पछाडि के गर्यो, आवाज सुन्नु छोड्दै गयो। हेर्नुहोस् है, आवाज सुन्नु छोड्यो, आवाज सुन्नु छोड्दैछ, अब ऊ जाँदैछ, अब अर्को बिहे गर्दैछ, अझै जाँदैछ, अर्को बिहे गर्दैछ, अझै जाँदैछ, सम्झौता गर्दैछ, एकदमै जाँदै जाँदैछ। अब सुन्नुहोस्, अब अन्तिममा जाँदाखेरि हामीहरू उहाँको अवस्था के छ भन्दाखेरि चाहिँ मूर्ति पूजामा पुगिसक्यो। हेर्नुहोस् है, अब के कहाँ जाँदैछ, श्रीमतीहरूले जता जता तानेर लाँदैछ, थान थानमा जाँदैछ, डाँडातिर जाँदैछ। आत्मामा सुरु भएको शरीरमा गएर खत्तम। इतिहास हेर्नुहोस्। अनि त्यस पछाडि के भन्छ, सबै कुरा व्यर्थ रहेछ नि, हो, यो बुद्धि पनि खत्तमै रहेछ अब भन्दैछ, हो। अब यो मैले मनोरञ्जन गर्ने कुराहरू पनि कति कुराहरू मैले गरेँ, त्यो पनि खतमै रहेछ, होइन, यो केही कामको रहेनछ, हो, सबै कुरोको समय रहेछ। अब मैले अहिले बुद्धि खुल्यो। अब हेर्नुहोस् है, हितो उपदेशकको पुस्तक पढ्दाखेरि अब उहाँले के भन्दैछ, अहिले मेरो बुद्धि खुल्दैछ, अब के गर्नु, सबै कुरोको समय छ। हेर्नुहोस् है, खाने पनि समय छ, रुने पनि समय छ, के गर्ने पनि समय, सबै कुरोको समय। तर मेरो त सिद्धियो, मेरो त अहिले त अब अहिले आएर दिमाग खुल्दैछ। अनि त्यही भएर भन्छ, जवान हुँदाखेरि नै के गर्नु, परमेश्वरको, हजुर हामीले कण्ठ गरेको पद होइन, हजुर हो,
जवान अवस्थामै सृष्टिकर्ताको सम्झना गर।
जवान अवस्थामै सृष्टिकर्ताको, हेर्नुहोस् है, सृष्टिकर्ताको सम्झना गर भनेको उहाँको नजिकतामा जाऊ, उहाँको आवाजलाई सुन, उहाँको आवाजलाई तिमीले अपहेलना गर्यौ भनेदेखि चाहिँ फिनिस। हेर्नुहोस् है, त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले यहाँनिर एकदमै स्पष्टसँग बताउँछ, परमेश्वरको आवाज चाहिँ सुन्नै पर्छ। यदि उहाँको आवाजलाई मण्डलीले सुनेन भनेदेखि मण्डली कहिले अगाडि जान सक्दैन। उहाँको आवाज सुन्नुपर्छ।
अनि जबसम्म सुन्दैन तबसम्म कुनै आत्मिक युद्धहरू जित्न सक्दैन। बुझ्नुभयो? त्यसैले आत्मामा चल्नुको लागि चाहिँ यो शरीरलाई मोटाएर यसलाई बोसो लगाएर चाहिँ हुँदैन। यो चाहिँ बुझिराख्नु। अब तपाईँहरूलाई चित्त दुख्छ भने त अब आफ्नै ठाउँमा छ, तर सत्य 100% कुरा चाहिँ के हो भनेदेखि चाहिँ बोसो जब जब बढ्छ निन्द्रा धेरै लाग्छ। बुझ्नुभयो? तपाईँले थाहा गर्नुभएको छ, मासु तपाईँले खानुहोस्, तपाईँलाई यस्तो मजाको निन्द्रा लाग्छ। किन? तपाईँ टन्न खाएर तपाईँ सुत्नुहोस्, तपाईँलाई 6 बजे होइन 10 बजे मात्रै उठ्नु मन लाग्छ। अब कति नै काम गरेर आज जत्तिकै होइन हो। यो कुरा तपाईँले विचार गर्नुभएको छैन, म आफैले पनि एप्लाई गरेको छु। अनि जुन दिन मासु खान्छु, भात खान्छु, टन्न खाएर होइन सुत्छु, अब लाग्छ कि बिहान त म एकदम धेरै काम गरेर आएको, मलाई अझै 1.5-2 घन्टा चाहियो सुत्नुलाई। हेर्नुहोस्, शरीर त्यस्तो, शरीरले जहिले पनि तल तल तान्छ। त्यसैले यो शरीर चाहिँ परमेश्वरको पवित्र आत्माको मन्दिर बनाउनु पर्छ। बुझ्नुभयो? यो के भनेको छ? परमेश्वरको वचनले पवित्र आत्माको मन्दिर हो। तर यसलाई पवित्र आत्माको मन्दिर हो, हामीले त्यही अब ड्याम कि ड्याम लगाएर थुपारेपछि त त्यो त कस्तो मन्दिर होला होइन? यत्रो मन्दिर आकारै यो परिवर्तन हुन्छ होइन? त्यही भएर यो एकदमै रहस्य कुरा हो। हेर्नुहोस्, अब अघि मैले बताएँ नुहालाई पहिला सुरुमा के आत्माको आवाज सुनेर जहाज बनायो, काम सिद्धियो। त्यस पछाडि अब उहाँको आवाज सुनेको छैन। हेर्नुहोस् है, दाखरस टन्न पिएर मातेर सुत्यो। के थियो त्यहाँ प्रब्लम? खानाको प्रब्लम। हेर्नुहोस् है, उहाँलाई के रहेछ? दाखरस खाने बानी रहेछ। अब भयो, त्यसले गर्दाखेरि कहाँ लग्यो? दाखरस खाएर डङ्ग सुतेको कारणले के गर्यो? एक पुस्तालाई शराब दिएर मर्नु पर्यो। हेर्नुहोस्, आज पनि तपाईँ शरीरमा चल्नुहुन्छ नि, आत्माको आवाज सुन्नुहुन्न नै, तपाईँले शराबैको जीव उत्पादन गरेर जान्छ। तपाईँको पछाडिको पीडित, तपाईँ अगुवा हुनुहोस्, चाहे तपाईँ एल्डर हुनुहोस्, पास्टर हुनुहोस्, तपाईँ जुनसुकै पोस्टमा आउनुहोस्, तपाईँको पछाडिको पुरै आशिषित जीवन हुँदैन। यो वचनले स्पष्ट भन्छ। त्यही भएर आत्मामा चल्नु र आत्माको आवाज, परमेश्वरको आवाज सुन्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। बुझ्नुभयो? अब हेर्नुहोस्, प्रभु येशू ख्रीष्ट सेवकाईमा लाग्दै हुनुहुन्छ, बाटोमा हिँड्दै हुनुहुन्छ। त्यस पछाडि हामी पाउँछौँ प्रभु येशू ख्रीष्ट चाहिँ एउटा इनारमा पुग्नुभयो। हो, यो कुरा सही हो नि? इनारमा पुगे पछाडि अब त्यहाँ तपाईँले पाउनुहुन्छ, त्यो इनारमा पुगे पछाडि चेलाहरू छ। अब चेलाहरूलाई के भन्यो? जाऊ रोटी लिनुलाई। अब कता गएको छ? सहरतिर उनीहरू जानुभयो। अब येशू प्रभु त्यहाँनिर बसेर एउटा स्त्रीको लागि, हेर्नुहोस्, हामीले त्यहाँबाट एउटा कुरा सिक्नु पर्यो। स्त्रीको लागि उहाँ खडा भएर बसिराखेको छ। त्यो स्त्री को थियो? धर्मी थियो? 4-5वटा बुढा बनाइसकेको होइन? हेर्नुहोस् है, 4-5वटा बुढा बनाइसकेको, त्यो पनि अर्कोको बुढाहरू लिएको, यानि कि एउटा व्यभिचारी स्त्री थियो। तर ऊ त्यहाँ पानी भर्न आउँछ भन्ने कुरा चाहिँ आत्माले ठ्याक्कै बताइदिएको छ। अब के गर्नु? बाधा त को छ? यो चेलाहरू हुन्छ, किनभने आत्मामा त बढेको छैन। अब यिनीहरूलाई के गर्नु पर्यो? साइड लाउनु पर्यो। साइड लाउनुको लागि पठाइदिनु भयो। हेर्नुहोस्, पठाइसके पछाडि त्यो स्त्री आउँछ। त्यो स्त्रीलाई उसको जीवन भएको कुराहरू, उसलाई पानी माग्ने कुरा, हरेक कुराहरू यस लास्टमा गएर के भन्छ? परमेश्वर यति गहिरो कुरा, हेर्नुहोस् है, आत्मा र सत्यतामा चाहिँ आराधना गर्ने परमेश्वरलाई खोज्नुपर्छ भनेर चाहिँ त्यो स्त्रीलाई पो गएर बताउँदैछ, चेलालाई बताउनु पर्ने होइन। हेर्नुहोस् त, त्यो स्त्रीलाई गएर बताउँदैछ आत्मा र सत्यतामा आराधना गर्नु भनेर यूहन्ना 4 होइन 24 पदमा कसलाई बताएको हो? स्त्रीलाई होइन। हेर्नुहोस् त, चेलालाई बताएको स्त्रीलाई। अब किन त्यो? हेर्नुहोस्, आत्माले अब त हामीलाई त के हुन्छ भनेदेखि चाहिँ आत्मामा पनि बढ्दैछ, अलिकति हामी चाहिँ मानौँ होइन, उसो भनेदेखि त होइन, यसलाई त के भन्नु हौ, यसले त यो त यस्तो छ, अब त थाहा भएपछि होइन, यो त अब पापी पनि हो, यो त आज्ञाकारी पनि छैन, यो त फेरि मेरो उसमा दलमा पनि पर्दैन।
यो त अब तल जातिको पनि हो, त्यही भन्छ नि होइन? हामीले त छोएको त कहाँ खान्छ त, उहाँ तपाईँहरूले खानु हुँदैन त भन्दैछ। हेर्नुहोस्, अब यहाँ के गर्दैछ, परमेश्वरको आवाजले चाहिँ, पवित्र आत्माले चाहिँ यसले आज उद्धार पाउने दिन है। हेर्नुहोस्, उसले उद्धार पायो। उद्धार पाइसकेपछि उसले देखे येशूलाई, येशूलाई देखे पछाडि उसको प्रभुको आवाजलाई सुनेपछि अब उसले गवाही दिनुको लागि कुदेर कुदेर जाँदैछ। पहिला लुकेर हिँडेको मान्छे होइन, एक्लै आएको, कसैले पानी भर्दाखेरि देख्ला भनेर आएको मान्छे होइन। अब के गर्दैछ गाउँमा गएर, ए सबैजना आऊ। पहिला आफ्नो पाप लुकाएर हिँडेको मान्छे होइन, अब के भन्दैछ, ए यो हाम्रो यो येशूले त के गर्दैछ, मेरो सबै कुरा बताइदियो, म त यतिजनासँग बसेको, यतिजना खासँग खाएको, यतिजनाको घर मैले बिगारेको सबै भनिदियो, अब लाज भयो। आवाज सुन्यो, एकदमै स्पष्ट आवाज सुन्यो, परमेश्वरको आवाज सुन्नु तासै उसले आफ्नो सम्पूर्ण कुराहरू स्वीकार गरेर अब प्रभुको सेवामा लाग्दैछ।
हालेलुया।
बुझ्नुभयो? त्यही भएर आवाज चाहिँ सुन्नुपर्छ। त्यही भएर तपाईँ र मेरो जीवनमा कतिवटा चाहिँ कुराहरू ननिस्केको कारणले गर्दा कतिवटा कुराहरू निस्केर गएको छैन। ननिस्किनुको कारण चाहिँ के हो? परमेश्वरको आवाज सुनेको छैन। अब तपाईँले गल्ती गर्यो, गल्ती गर्नु तासै तपाईँले परमेश्वरको आवाज, तपाईँले पवित्र आत्माको आवाजलाई सुन्नुभएको छ भनेदेखि भन्छ, ए तैँले यहाँ गल्ती गरिस्, क्षमा माग। आफै आउँछ सरी भन्नुलाई, कसैले भन्नु पर्दैन। बुझ्नुभयो? आज धेरै यस्तो सेवकहरू देख्दैछौँ, आवाज सुन्दैन। ओ फल्नाले त त्यसो गरेछ, म चाहिँ के हो र, होइन? अब यतातिर अब मानौ, अब एकजना पास्टरले दारी पालेर यस्तो पालेर आएछ, दारी झ्याप्प पारेर बोके दारी पालेर आएको छ हो। अहिले त त्यस्तै चलन छ। अर्को पनि आउँछ, ए पास्टरले त उहाँ बोके दारी पालेछ, म चाहिँ के कम हो, म पनि बोके दारी पाल्ने, होइन? यो किनभने परमेश्वरको आवाजलाई सुन्दैन के, परमेश्वरको आवाजलाई सुन्दैन। अब उसले त सुनेन, आफू पनि सुन्दैन, होइन? त्यो पाल्नु हुन्छ कि हुँदैन, काटेको फाटेको लाउनु हुन्छ कि हुँदैन, छोरा मान्छेले यति लामो कपाल पालेर वचन प्रचार गर्दैछ, होइन, विभिन्न कुराहरू गर्दैछन्, अब हुन्छ कि हुँदैन। त्यो हामीले गएर तपाईँले हुँदैन यसो गर्नु भन्यो भने त उसले त पद ल्याएर वचन ल्याएर यो गरेर त्यो यो सबै के हो, आत्माको आवाज नसुनेको कारण। बुझ्नुभयो? तपाईँ र मैले पनि आवाज सुनेन भनेदेखि त्यस्तै हुन्छ। अब फल्नाले आएर मलाई दुई शब्द भन्यो भने ए तैँले त्यो म त स्वीकार्नेवाला छैन, म त त्योभन्दा त माथि नै हो नि, फेरि म पनि ल्याउने हो, कताबाट हुन्छ खोजेर ल्याउने हो, मिलोस् कि नमिलोस्, यो यसो भनेको छ। अर्थ त्यो हो कि होइन थाहा छैन, तर म जबरजस्ती अर्थ खोलिदिने हो त्यही, किनभने मैले त जित्नु छ नि, होइन? शैतान कहाँ झुक्नु मान्छ? मान्छ? मान्दैन। शैतान छ भित्र, अन्त के गर्छ अब उसले त म त यही हो, म त यही हो, अब भो। त्यही भएर ठुलो समस्या हुन्छ। त्यही भएर हेर्नुहोस्, अब सिनै पर्वतबाट मोसाबाजीले त्यो दश आज्ञा लिनु गएको, उसको साथमा को छ? यहोशू छ, होइन? अब त्यहाँबाट आउनुको लागि ढिलो भयो। अब हारुनले के गर्दैछ? सबैको गनगन गनगन सहनु नसकेर के गर्दैछ? हतार हतार सबैको सुन ल्याएर बाछा बनाइदियो, ल यही हो तिमीहरूको इलोहिम, होइन? बाछालाई बनाइदियो, बनाइयो। अब त्यहाँ हेर्नुहोस्, त्यो गर्दाखेरि के भयो? कैयौँजना छाडा भएर गयो। आज उहाँले त्यहाँनिर हामी पाउँछौँ, उहाँको इतिहास अलिकति अगाडि आएपछि सिद्धिएको छ। उहाँले कहिले पनि परमेश्वरको आवाजलाई चाहिँ फलो गर्न सकेन, उहाँको हामी त्यो पाउँछौँ। अब हेर्नुहोस्, इस्राएली जाति 6 लाखभन्दा बढी छ, 12 लाख छ, होइन मानौ। अब त्यसमा दुईजनाले मात्रै हेर्नु, यो आत्माको आवाज सुन्नुलाई त्यति सजिलो कुरा होइन नि। फेरि तपाईँले सोच्नुलाई ए सजिलै रहेछ यो त, होइन, सजिलो हुँदैन, धेरै गाह्रो छ। आत्माको, पवित्र आत्माको आवाज सुन्नुलाई धेरै गाह्रो छ। त्यसको लागि चाहिँ तपाईँले त्यो डाइरेक्सनमा हिँड्नको लागि धेरै गाह्रो छ। त्यही भएर त्यहाँ हामीलाई पाउँछौँ, मोसाबाजीसँग बोल्दै बोल्दै गरेको परमेश्वर अब के गर्दैछ? मोसाबाजीलाई अब साइड लगाएर, अब त्यो वृद्ध भइसक्यो, अब त जा, अब रेस्ट गर्नुपर्छ। अब यहोशूसँग बोल्दैछ। हेर्नुहोस् है, अब यहोशू तयार भयो, यहोशू तयार भयो अब परमेश्वरको आवाज सुन्नको लागि। आज तपाईँ र मलाई पनि परमेश्वरले यही भन्छ, जसरी मैले परमेश्वरको आवाजलाई सुन्दै म फलो गर्दैछु, मैले भन्दा पनि बढी तपाईँले परमेश्वरको आवाज सुन्नुपर्छ। आमेन। त्यो भएर परमेश्वरले आज तपाईँ र मलाई यो कुरा भन्छ, जबसम्म परमेश्वरको आवाजलाई तपाईँले सुन्नुहुन्न तबसम्म तपाईँ अगाडि बढ्न सक्दैन, फलो गर्नु सक्दैन है। आज तपाईँ र मलाई चाहिँ यो कुरा परमेश्वरले भन्नुहुन्छ। प्रभु येशू ख्रीष्टलाई चाहिँ आत्माद्वारा हेर्नुहोस् है त, पवित्र आत्माले आत्मामा भरिएर सेवकाई गर्दै हुनुहुन्छ। अब उहाँ डुङ्गामा चढेर चेलाहरूसँग कहाँ जाँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ यहाँ हामी मर्कुसको पुस्तक 8 अध्यायमा 26 पदबाट तपाईँले पढ्दै जानुभयो भनेदेखि त्यहाँ तपाईँले पाउनुहुन्छ, उहाँ चाहिँ गेरासेनको प्रदेशमा हो, गेरासेनको प्रदेशमा चाहिँ आइपुग्नुभयो। यो चाहिँ गालिलको पारिपट्टि छ है। अनि उहाँ चाहिँ त्यो पाखामा उत्रिनु भयो। त्यहाँ पाखामा पुगे पछाडि चाहिँ एकजना बिमारी पाउँछ जो चाहिँ चिहानमा सुत्दै हिँडेको हुन्छ, जसले चाहिँ आफ्नो घर छोडेर च्यान च्यान सुत्दै हिँडेको छ। जति पनि साङ्लाले बाँधेको छ तर पनि त्यो सबै साङ्लाहरू चाहिँ उसले के गरेको छ भन्दाखेरि चाहिँ छिनालेर हिँडेको छ। अब यहाँ दुईटा कुरा छ, हेर्नुहोस्। अब यहाँ प्रभु येशू ख्रीष्ट त्यहाँ पुगे पछाडि के गर्छ भनेदेखि चाहिँ शैतान त्यहाँबाट बोल्छ, तपाईँ किन आउनुभयो समय नपुग्दाखेरि, होइन? तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ हो। अब यहाँ भन्दैछ, हेर्नुहोस् है। अब यहाँनिर के भयो, यसबाट हामीलाई के थाहा गर्छ भनेदेखि तपाईँ र मैले चाहिँ प्रभु येशू ख्रीष्टलाई चिनेर मात्र हुँदैन के। हेर्नुहोस् है, तपाईँ र मैले येशू प्रभुलाई चिनेर मात्र हुँदैन, तर उहाँलाई हामीले चाहिँ के गर्नु पर्यो, उहाँको आवाजलाई, पवित्र आत्माको आवाजलाई चाहिँ हामीले बुझ्नुपर्छ। आज तपाईँले येशू प्रभुलाई चिन्नुभयो, ग्रहण गर्नुभयो, तपाईँ बप्तिस्मा लिनुभयो, मण्डली आउनुभयो, होइन त? अब तपाईँले यहाँ भूतले पनि चिन्छ, होइन? भूतले पनि चिन्छ परमेश्वरको पुत्र हो। तपाईँले पनि चिन्नुभयो, खै फरक छ त? फरक के हुन्छ भनेदेखि चाहिँ परमेश्वरको आवाजलाई तपाईँले जबसम्म सुन्नुहुन्न नि तबसम्म तपाईँ अगाडि बढ्न सक्दैन। यहाँ यही कुरा यहाँ पनि पाउँछौँ। त्यही भएको कारणले गर्दाखेरि परमेश्वरले आज तपाईँ र मलाई, तपाईँ र मेरो जीवन होइन परिवर्तन किन नभएको? परमेश्वरको पवित्र आत्माको आवाज सुनेको छैन। वचन पढ्छ तर तपाईँलाई कथा लाग्छ, कथा मात्रै लाग्छ, ए यताबाट आयो ड्याममा पाएर फिल्म जस्तो होइन, यता गयो सिद्धियो, फिल्म पो भइरहेछ होइन, स्टोरी जस्तो लाग्छ। तर तपाईँ र मलाई परमेश्वरले भन्छ परमेश्वरको आवाज चाहिँ सुन्नुपर्छ। जब परमेश्वरको आवाज सुन्यो पावलज्यूले, हेर्नुहोस् है, परमेश्वरको आवाज सुने पछाडि मर्नको लागि पनि तयार, कति थुकाइ, कति कुटाइ, कति मारेर फ्याँकिदियो, तर पनि छोड्दैन। हेर्नुहोस् है, चेलाहरू भाग्दैछ हो, पत्रुस पनि भाग्दैछ भनेर सुन्छ हामी इतिहास पढ्दाखेरि, पत्रुस पनि भाग्दैछ। तर यो पावलज्यू चाहिँ हेर्नुहोस्, जब परमेश्वरको आवाजलाई राम्रोसँग सुन्यो, राम्रोसँग देख्यो, त्यस पछाडि फर्किँदैन। पहिला हेर्नुहोस् त, सताएर हिँडेको मान्छे, मारेर राखेको मान्छे, अब के गर्दैछ? उसलाई डर हुँदैन। पवित्र आत्माले फेरि यस्तो काम गर्छ नि, फेरि डर हुँदैन। अब गएर कहाँ गर्दैछ? जहाँनिर मान्छेले मार्न आँटेको त्यहीँ गएर पो प्रचार गर्दैछ। ल हेर, अब आत्माले अराएपछि मान्नु परेन पवित्र आत्माले। हेर्नुहोस् है, अब हामी शरीरमा चाहिँ डर हुन्छ नि, है गएर त्यहाँ मस्जिदमा प्रचार गर भन्यो भने त होइन धेरै गाह्रो। त्यो पनि त्यस्तै हो, अब त्यहाँ त्यस्तै छ होइन, त्यो कन्डिसन त्यस्तै छ। अब योभन्दा त अलि अलिक फरक त होला त्यहाँनिर, त्यही पनि अझै कठोर देख्छु म त त्यहाँ होइन। अब गएर हुन्छ पावललाई, लु अब तैँले त्यहाँ सताएको होइन, होइन त्यहाँको त मुदिर बनेर निकै तैँले होइन घिसारी घिसारी ल्याएको होस्, तैँले चाहिँ उनीहरूको चाहिँ पत्र लिई चाहिँ उनीहरूलाई चाहिँ तैँले सपोर्ट गरेर जा, त्यही प्रचार गर त लो। अब गएर प्रचार गर्दैछ, येशू नै हो परमेश्वरको होइन पुत्र, येशूलाई विश्वास गर्नेले मात्रै उद्धार पाउँछ, येशू मात्रै हो बाटो सत्य जीवन भन्दै प्रचार गर्दैछ। लो हिजोसम्म त्यो होइन होइन भनेको मान्छे आज आत्माको आवाज सुनेछु हो हो भन्छ। हेर्नुहोस् त होइन, त्यो भएको कारणले गर्दाखेरि जबसम्म तपाईँले यो आवाजलाई सुन्छ नि, सुन्नु तासै तपाईँको जीवन चाहिँ परिवर्तन हुन्छ। आमेन। हेर्नुहोस्, भजन 42 को अहिले भर्खर यहाँनिर के भन्यो, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ होइन, त्यसरी नै मेरो प्राणले परमप्रभुको तृष्णा गर्छ लेख्ने को हो? कोरावंशी। कोरावंशी को हो भन्दाखेरि चाहिँ कोरावंशीको विषयमा तपाईँले यतातिर आएर प्रस्थानको पुस्तकबाट तपाईँले सुरु गर्दै आउनुहोस्, लेवी गन्तीतिर पुगेपछि तपाईँले पाउनुहुन्छ उहाँ कोरावंशी भनेको चाहिँ त्यो परिवार सहित, हेर्नुहोस् है, फ्यामिली छ, परिवार छ। अब त्यहाँनिर मोसा र हारुनको विरुद्धमा उठ्दैछ गनगन गर्नुको लागि। 120 त्यहाँ नेताहरू पाउँछौँ। अनि तिनीहरूलाई के गरेको छ? झ्यापझिपै परमेश्वरले के गरेको छ? ल तैँले चाहिँ मोसाको विरुद्धमा उठिस्, तैँले चाहिँ मेरो जनको विरुद्धमा उठिस् भनेर चाहिँ के गरेको छ? स्वाट्टै पृथ्वीले यसरी आबाएर सर्लक्कै हालिदिएको होइन। त्यहाँ को छ? कोरावंशीहरू। हेर्नुहोस्, अब त्यहाँनिर तपाईँ सँगैसँगै, अब हेर्नुहोस्, तपाईँ त्यहाँनिर हामी पाउँछौँ सँगैसँगै परिवार सबै गएको छ होइन, तर देख्ने को छ? हेर्नुहोस् है, बाउआमा गलत छ, बाउआमा गलतपट्टि गएको छ। अब नानीहरूले छोडेर टक्क मोसापट्टि गयो। त्यही नानीले जसले चाहिँ आफ्नै आमा बाउ चाहिँ नरकमा सिधै गएको देखेको छ। हेर्नुहोस् है, धरतीले सट्ट खोलेर सर्लक्क निलेको छ। त्यही त्यो मान्छे त बाघी हुनुपर्ने होइन, त्यो मान्छे त रिसा हुनुपर्ने होइन। मेरो बाउलाई मार्यो, मेरो आमालाई मार्यो, मेरो पुर्खालाई मार्यो भने रिसा हुनुपर्ने होइन, क्रोधित हुनुपर्ने होइन। तर त्यही मान्छेले प्रकाश पाएर भन्दैछ, हे प्रभु, तपाईँ जस्तो चाहिँ तपाईँको नजिकतामा नआए त म सक्दै सक्दिनँ। हेर्नुहोस्, तपाईँको नजिकतामा म जसरी पनि आउनुपर्छ, मलाई कुनै कुराले रोक्दैन। हरिण एउटा उदाहरण दिएको छ, त्यो हरिण कहाँ पुगेको हुन्छ, उसलाई पानीको जसरी पनि तृष्णा हुन्छ, मेरो तृष्णा चाहिँ त्यस्तो भएको छ। हेर्नुहोस् है, मेरो तृष्णा त अझै बढेको छ होइन। भागी हुनुपर्ने, छोड्नुपर्ने, परमेश्वरलाई भाग्नुपर्ने, ब्याकस्लाइड हुनुपर्ने हो, तर के गर्दैछ? अझै तृष्णा गरेर म भन्छ, म तपाईँको तृष्णा गर्छु, म जसरी हल्ले खोला म कसरी पनि तपाईँबाट आएर चल्छु। तर आज हामी त्यो पाउँदैन कतिजनाको जीवन। बुझ्नुभयो किन? परमेश्वरको आवाज परमेश्वरलाई देखेको छैन, सुनेको पनि छैन। त्यो भएर ऊ आनन्दले सुत्न सक्छ, भित्रै हो, मजाले खाने हो, मासु बनाएर एकदम फराई, फेरि अहिले त के के को फराई बनाएर हो, एक्लै भएपछि त त्यसो पो गर्दो रहेछ, पुरा तपाईँको सेकुवा बनाएर हो, अनि परिकारहरू ल्याएर एकदम गराएर। मेरो एउटा साथी त झन् सुतेको सुतेकै, नुहाउँदा पनि नुहाउँदैन शुक्रबार त, त्यत्रो अल्छे हो। अब के गर्छ, बेलुकै बिहिबार बेलुकै खाना बनाउने, तरकारी टन्न बनाउने, अन्त लु शुक्रबार पनि त्यही खाने, सुतिरहने। अहिलेसम्म सुतिरह होला। हेर्नुहोस् है, त्यति सुत्छ संसारमा। तपाईँ पनि यदि आत्मामा चल्नु भएन, पवित्र आत्मामा चल्नु भएन, आवाज सुन्नु छोड्नु भयो भने शरीरमा चल्यो भने तपाईँ पनि त्योभन्दा बढी सुत्छ, त्योभन्दा बढी सुत्छ। हेर्नुहोस्, वचनमा तपाईँ पुरै पढ्दै जानुहोस् न, त्योभन्दा बढी सुत्छ, त्योभन्दा खतरा हुन्छ। त्यही भएर आज परमेश्वरले तपाईँ र मलाई भन्छ, आवाज सुन्नु पर्यो। अचम्मै लाग्छ नि होइन, अचम्मै लाग्छ, तर आवाज चाहिँ सुन्नु पर्यो। हेर्नुहोस् है, आवाज जबसम्म तपाईँले सुन्नुहुन्न पवित्र आत्माको आवाजलाई, तपाईँ अगाडि बढ्न सक्दैन। त्यसैले तपाईँले वचन प्रचार गर्दा पवित्र आत्माको आवाजलाई सुनेर प्रचार गर्नुहोस्। बुझ्नुभयो? तपाईँलाई जुन मन लाग्यो त्यो यताबाट उठाएँ यताबाट उठाएँ हुँदैन, एक रति एक सेक एक एक डिग पनि अगाडि बढ्दैन, कोही पनि बढ्दैन। बुझ्नुभयो? मण्डलीमा आउनुहुन्छ, प्रचार गर्नुहुन्छ, भाग विषय पाउनुहुन्छ, तर तपाईँले पवित्र आत्माको आवाजलाई सुन्नु भएन, उहाँको नजिकतामा गएन। त्यसैले भन्छ मत्तीको पुस्तक 5 अध्यायको 3 पदले, धन्य आत्मामा दीन हुनेहरू, त्यो दीन भएन, तिनीहरू तृप्त हुनेछन्। जबसम्म दीन हुँदैन, जबसम्म गरिब हुँदैन, तबसम्म एक रति अगाडि बढ्दैन। तपाईँ जति आएर उफ्रिनुहोस् कराउनुहोस्, त्यो नेताले भाषण दिएको भन्दा कम हुँदैन। बुझ्नुभयो? नेताले आएर भाषण दिएको जस्तै हुन्छ, परिवर्तन हुँदैन। त्यसैले तपाईँले चेक गर्नु पर्यो। मैले पनि चेक गर्छु, मैले बोलेको वचनले अरूको जीवनमा परिवर्तन ल्यायो कि ल्याएन, काट्यो कि काटेन, छुयो कि छुएन, पापबाट छुटकारा पायो कि पाएन। वचन त केबाट, वचनले के काम गर्ने हो? पापबाट अलग गर्ने हो नि, होइन? त्यसै कारणले वचनले पापबाट अलग गर्दैछ भने तपाईँले बोलेको वचनले पापबाट अलग भएको देख्नु भएको छ? प्रश्न हो यो। अनि तपाईँ जत्तिकै घोप्टो पर्नुहोस् न, पर्नुहोस्, मुस्किल छैन। बुझ्नुभयो? आत्माको आवाज चाहिँ जबसम्म तपाईँले सुन्नुहुन्न नि, तपाईँ आफै त परिवर्तन हुँदैन, अरूलाई परिवर्तन गर्नु खोजेर के हुन्छ? केही हुँदैन। तपाईँलाई भनिराख्नुपर्छ, यस्तो गर न दाजु, यस्तो गर न भाइ भन्नुपर्छ। आत्माले खुद बताउँछ तपाईँलाई यस्तो यस्तो भएको छ है तपाईँ, किनभने परमेश्वरसँग कनेक्सन भएको भएकै, किनभने उहाँ सर्वव्यापी हुनुहुन्छ। आमेन। सर्वव्यापी हुनुहुन्छ, उहाँ सबै देखेको हुन्छ, उहाँलाई सबै थाहा छ, यहाँ के भइरहेछ, यहाँ के कमी छ, सबै कुरो थाहा हुन्छ। त्यही भएर उहाँले बताउनुहुन्छ, उहाँले बताएको सही हुन्छ। फेरि तपाईँले आदम र हब्बाको विषयमा सुन्नुभयो नि, हब्बालाई के गर्यो? शैतानले आएर खुसुक खुसुक बगाइदियो। किन? वचनमा कमजोरी थियो, कमजोरी थियो, कमजोरी भएको मान्छे। हेर्नुहोस्, अब त्यो आदमले, त्यो हब्बाले गरेको कारणले गर्दाखेरि के गर्यो? आदमलाई पनि खुस्काइदियो। हेर्नुहोस्, अगाडिको नट खुस्काइदियो, भित्रको नट पनि त्यसै खुस्किन थालिगयो, बिचको नट खुस्काइदिएपछि। त्यही भएर परमेश्वरले यो एकदमै स्ट्रङली कुरा हो, स्ट्रङली कुरा हो। यो चाहिँ तपाईँको परिवारमा एप्लाई गर्नुपर्ने कुरा हो, तपाईँको जीवनमा एप्लाई त हुनै परे, तर तपाईँको परिवारमा पनि एप्लाई हुनुपर्ने कुरा हो। बुझ्नुभयो? यदि भएन भनेदेखि चाहँदैन, अगाडि रोक्छ। त्यही भएर भन्छ नि, अब्राहम ज्यूसँग के गर्यो परमेश्वरले? हारानबाट बोलाएर ल्यायो, बिचमा अड्क्यो। त्यति बेला परमेश्वर बोल्दैन, उसले बाउलाई लिएर आएको छ, बोल्दैन। बाउ जब तेरा मर्यो, वचनले स्पष्ट भन्छ तेरा मर्यो, त्यसपछि परमेश्वरले फेरि भन्छ हिँड प्रतिज्ञाको देशमा। अब के गर्दैछ परमेश्वरले? भन्दैछ तैँले यो सबै, यो चाहिँ सबै तेरो हो है भन्दैछ। अब हेर्नुहोस्, हामी शरीरको हिसाबले हेऱ्यो भने त के को मेरो हुन्? पाल त लिएर हिँडेछ, टोक्रो टोक्रो पाल बोकेर हिँडेछ, के को मेरो? परमेश्वरले भन्छ तेरो हो भन्छ। विश्वासमा हिँडेको होइन, परमेश्वरको आवाजलाई सुने होइन। पछाडि के भयो? उहाँको पुरै परिवारको भयो होइन, पछाडिको भावी पुस्ताको। त्यो विश्वासमा आवाज सुन्नै पर्छ क्या। आवाज जबसम्म सुन्दैन तबसम्म अगाडि जाँदैन। त्यसको लागि धेरै घोडामा जानुपर्छ भनेको बुझ्नुहुन्छ? घोडामा, प्रार्थनामा, उपवासमा सक्दैन, नभएदेखि धेरै गाह्रो पर्छ। यो लडतर कुरा होइन। के भने परमेश्वरको वचनले, वचन त के हो? आत्मा। परमेश्वरको वचन त आत्मासँग मात्रै, आत्मा र जीवनको कुरा। त्यसैले आज मण्डलीलाई परमेश्वरको वचनले यही भन्छ।